रक्स कर्णाली है, कर्णाली एक्स। तर तपाईँहरूको कुन टिमसँग हुनुहुन्छ? म त कर्णाली।
मेरो घर चाहिँ सिन्धुपाल्चोक हो होइन।
ए अँ
सिन्धुपाल्चोक टिमले बागमतीका दुईवटा टिम छ, कसलाई समर्थन गर्ने कहाँनिर गर्ने मलाई थाहा छैन के। अनि आइसिसीका अहिलेका प्रेसिडेन्टका रूपमा पनि रहेका जय शाहसँग पनि निकै राम्रो सम्बन्ध जस्तो देखिन्छ।
पक्कै पनि यो पछिल्लो चरणमा चाहिँ क्रिकेटले हो।
यसले गर्दा पनि नेपाली क्रिकेटको चाहिँ जस्तो भारतका घर घरमा चर्चा हुने अवस्था रह्यो क्या। शिखर धवन कहाँ गएर खेल्दैछ? नेपालमा। कुन टिममा? कर्णाली एक्समा। कतिवटा खेल? चारवटा खेल भन्दा एक तरिकाले भन्दा त्यसको क्रेज छुट्टै छ। न्युजिल्यान्डका मार्टिन गुप्टिल जस्ता खेलाडीहरू पनि यहीँ आएर खेलिरहने अवस्था छ।
हेलो दर्शकवृन्द, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। हामी यति बेला छौँ टियु क्रिकेट मैदानको यो टप ग्राउन्डमा। हामी यहाँबाट तपाईँलाई कसरी गेम हेर्न सकिन्छ, कहाँ बसेर गेम हेर्न सकिन्छ भन्ने विविध कुराहरू गर्नेछौँ। र मसँग हुनुहुन्छ क्रिकेट समाचारका लागि एकदमै पोख्त र क्रिकेट समाचारलाई सुरुदेखि नै तपाईँहरू सामु क्रिकेटका विविध समाचारहरू तपाईँलाई दिइराख्नुभएका हाम्रो मेरो प्रिय अनन्य मित्र ऋषि खटेला। नमस्ते हजुर, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते।
कस्तो लागिरह्यो तपाईँ क्रिकेट ग्राउन्डबाट आज टपबाट क्रिकेट ग्राउन्ड निहालिरहनु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
वास्तवमा भन्नुपर्दा मलाई ग्रान्ड फेरी स्टेडियम अमेरिकामा कस्तो थियो थाहा छैन होइन। अहमदाबाद क्रिकेट स्टेडियम संसारकै सबभन्दा ठुलो क्रिकेट ground, Narendra Modi stadium कस्तो छ मलाई त्यो पनि थाहा छैन। मलाई आइपिएलका खेलहरूमा त्यहाँ मैदान कस्तो हुन्छ त्यो पनि थाहा छैन। तर मलाई चाहिँ के थाहा छ भने त्यो क्रिकेट मैदान चाहिँ कुना कुना थाहा छ, सबै कुराहरू हेरिरहेको हुन्छ, देखिरहेको हुन्छ, निकै खुसी लाग्छ। मेरो लागि त क्रिकेटको भनौँ न एक तरिकाले यो सबै कुरा यही हो। त्यही भएर यो स्वर्ग जस्तो लाग्छ। त्यही स्वर्गमा आउँदा कस्तो फिल हुन्छ त्यो तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ।
जसो तपाईँले चाहिँ यो क्रिकेट अब जस्तो हाम्रो एनपिएल हुँदैछ होइन चाँडै, यो एनपिएलमा चाहिँ 15 गते, यही 15 गतेबाट एनपिएल सुरु हुँदैछ।
15 गतेबाट
तपाईँको यो एनपिएलमा चाहिँ अहिले जुन खालको क्रेज देखिएको छ, विभिन्न प्रदेशमा विभिन्न टिमहरू चाहिँ अहिले बनिराखेको छ, के लाग्छ तपाईँलाई अहिले नेपालको एनपिएल चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा एकदमै प्रख्यात स्पोर्ट्सबाट पनि होइन, स्टार स्पोर्ट्सबाट पनि यो प्रत्यक्ष प्रसारण गर्ने तयारी भइरहेको छ, यसको के छ, तपाईँ अहिले कतिको उत्साहित हुनुहुन्छ त्यो विषयमा?
म त तपाईँले सबै कुराहरू पनि जानकारी गराइसक्नुभयो होइन, प्रश्न सोध्दै गर्दा पनि। अब मलाई त यति धेरै उत्साहित छु, यति धेरै आशावादी छु कि अब यसले चाहिँ नेपाली खेल जगतको होइन एक तरिकाले भन्दा नेपाली खेललाई चाहिँ एक तरिकाले रूपान्तरणकारी एउटा भूमिका भन्छ नि होइन, त्यो भूमिका निर्वाह गर्न सक्छ भन्ने मेरो अपेक्षा छ। अब यो क्यानले लिएको यो यति महत्त्वपूर्ण एउटा विषय रहेको छ। यो महत्त्वपूर्ण विषय चाहिँ यहाँ हामी देखिरहेका छौँ, निकै जमेर काम भइरहेको छ होइन। यो आवाज पनि लाग्छ नि म्युजिक जस्तो लागिरहेको छ क्या, ड्याङ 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 गरेको होइन एकदम।
भनेपछि तपाईँ यो अहिले जुन अब जुन 15 गते
अनि म सन्दर्भमा म आउँदैछु। अनि क्लबहरू रहेका छन्, 8वटा क्लब रहेका छन् होइन। बागमती प्रदेशमा 2वटा क्लबहरू रहँदै गर्दा अन्य प्रदेशहरूका आफ्ना क्लबहरू रहेका छन्। 8वटा क्लबले आफ्नो सबै जर्सीहरू पनि रिभिल गरिसकेका छन्, आफूलाई चाहिने ब्रान्ड एम्बेसडरहरू पनि लगभग नियुक्ति गरिसकेका छन्। त्यसै गरी राष्ट्रिय आफ्ना टोलीको गीतहरू पनि सार्वजनिक गरिसकेका छन्। माहौल छुट्टै बनिरहेको छ, वातावरण छुट्टै बनिरहेको छ।
पक्कै पनि अहिले यो गीतहरू सुन्दाखेरि होइन, सुदूरपश्चिम जाऊ, सुदूरपश्चिमको आफ्नै गीत बनेको छ, कर्णालीको आफ्नै गीत बनेको छ, लुम्बिनीको आफ्नै बनेको छ, पूर्व जाने हो भने त्यही किसिमको चाहिँ एउटा माहौल बनेको छ। जे होस् तपाईँहरू पनि रमाइरहनु भयो होला होइन क्रिकेटको त्यो गीत सङ्गीतमा होइन, क्रिकेट प्रेमीहरूलाई त त्यो छुट्टै खालको स्वर्गीय आनन्द हुन्छ नि त्यो सुन्दा त। अब यो हामी चाहिँ विश्वमा एउटा विश्वमा क्रिकेट मार्फत जुन खेलाडीहरूले जुन खालको चाहिँ अहिले विश्वमा सन्देश पुर्याइरहेका छन् कि नेपाली खेलाडीहरू पनि कम स्रोत, कम बजेट होइन, कम चाहिँ हरेक कुराहरूको कमी छ यहाँ हेर्नुहोस्, कम लगानीका साथ पनि विश्वलाई च्यालेन्ज दिनका लागि नेपाली क्रिकेटरहरू हो
लगानीको हिसाबमा जस्तो यही बेलामा ल भनौँ न नेपालको अब यति बेला सुन्नु न भीम सर, अब आइपिएलमा खेलेका त्यस्ता व्यक्ति शिखर धवन गब्बर भनेर सबै चिनिने व्यक्ति हाम्रो यो एनपिएलमा खेल्न आइरहेका छन्।
भनेपछि
भारतले पनि त साथ दिइरहेछ नि। एक तरिकाले हेर्दा त नेपाली क्रिकेटलाई उकास्नको लागि पछिल्लो समय हेर्ने भने चतुरबहादुर चन्द होइन, क्यानका अध्यक्ष, त्यस्तै सचिव पारस खड्का सम्बन्ध राम्रो बनाइरहेका त्यो दृश्यहरू पनि देखिन्छन् होइन। बिआइसिसीका सचिव अनि आइसिसीका अहिलेका प्रेसिडेन्टका रूपमा पनि रहेका जय शाहसँग पनि निकै राम्रो सम्बन्ध जस्तो देखिन्छ।
पक्कै पनि यो पछिल्लो चरणमा चाहिँ क्रिकेटले हो।
यसले गर्दा पनि नेपाली क्रिकेटको चाहिँ जस्तो भारतका घर घरमा चर्चा हुने अवस्था रह्यो क्या। शिखर धवन कहाँ गएर खेल्दैछ? नेपालमा। कुन टिममा? कर्णाली एक्समा। कतिवटा खेल? चारवटा खेल भन्दा एक तरिकाले भन्दा त्यसको क्रेज छुट्टै छ। न्युजिल्यान्डका मार्टिन गुप्टिल जस्ता खेलाडीहरू पनि यहीँ आएर खेलिरहने अवस्था छ। त्यस्तै गरी अमेरिका, न्युजिल्यान्ड होइन, भन्नु न युएई जस्ता खेलाडीहरू पनि नेपाल आएर, ओमान जस्ता, हङकङ जस्ता देशका खेलाडीहरू पनि आएर, पाकिस्तान जस्ता देशका खेलाडीहरू आएर यहाँ खेल्दै गर्दा चाहिँ यसले आफ्नै देशका खेलाडी यहाँ खेल्दैछ भनेपछि ती देशका फ्यानहरूको क्रेज त बढ्ने नै भयो, तर विश्वव्यापी रूपमा चाहिँ स्टार स्पोर्ट्समा प्रसारण हुँदैछ।
भनेपछि ऋषि सर, मैले तपाईँलाई यहाँनिर रोकेँ, तपाईँलाई रोकेँ।
त्यसका लागि अब लगभग क्यानसँग बजेटको पनि अभाव नहुने भयो क्या। 20 करोड चाहिँ अब सिद्धार्थ ब्याङ्कले दिनुभयो वार्षिक रूपमा, त्यो तरिकाले गरेर दिने सम्झौता पनि भएको छ।
भनेपछि अहिले पार्टनरको रूपमा सिद्धार्थ ब्याङ्क पनि उभिएको छ।
र यो हामी यही बिचमा देखाइदिइहालौँ होइन, यो पिच क्रिएटरहरूले काम गरिरहनु भएको वस्तुस्थिति रहेको छ र यहाँ धमाधम तीव्र गतिमा कामहरू भइरहेको देख्न सकिन्छ। र अब तपाईँले जोडेको सन्दर्भलाई जोडिहालौँ। जस्तो तपाईँले भन्नुभयो जस्तो फ्यानको हिसाबले भनेको हाम्रो मेन भनेको मलाई त के लागेको छ भने जस्तो हामीले क्यानाडाको लिग पनि हेऱ्यौँ होइन, अमेरिकन लिगहरू जस्तो अथवा भनौँ युएईका अन्य लिगहरू पनि हामी हेर्छौँ, त्यस्तै पाकिस्तानका लिगहरू पनि हेर्छौँ, श्रीलङ्काका लङ्का लिगहरू, आइपिएलहरू पनि हेर्छौँ। त्यहाँ सबैभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ कुनै देशको चाहिँ हेर्ने हो भने मैदान रित्तो हुन्छ, ठुला म्याचहरू भइरहेका हुन्छन्, 2 जना 4 जना दर्शकहरू पनि हुँदैनन्। तर नेपालका फ्यानहरू चाहिँ यस्ता छन् कि जहाँ जुन देशमा छन् त्यही देशमा रहेर भ्याइन्छ भने सकिन्छ भने गएर हेर्ने अवस्था पनि सृजना भएको छ। आइपिएल पछि अथवा हेर्ने हो भने चाहिँ नेपालको मैदान हुन्थ्यो र जनशक्ति त्यही अनुसारको तयार भएको हुन्थ्यो, यहाँ फ्लड लाइट हुन्थ्यो, राति पनि गेम हुन्थ्यो, अफिस सकेपछि आएर हेर्न पाउँथ्यो भने नेपालीहरू चाहिँ यो कुनै पनि म्याच नछुटाइकन हेर्न आउँथ्यो होला। अब दिउँसो म्याच हुन्छ, हरेक दिन दुईवटा म्याच हुने हुँदा दर्शकहरू चाहिँ आएर हेर्न नभ्याउने हुनसक्छ होइन। किनभने त्यही हिसाबले दर्शकको हिसाबले चाहिँ अलिकति के छ भने कम दर्शक पनि हुन सक्ने अवस्था देखिन्छ, किनभने त्यो पछिल्ला म्याचहरू अलिक बढी हुनसक्छ, सुरु सुरुका म्याचहरू हुनसक्छ, बिचका म्याचहरूमा सेलाउने हो कि जस्तो पनि देखिन्छ। तर हाम्रो मेन भनेको दर्शक नै हो। अझै राति गेम हुन्थ्यो, फ्लड लाइटमा गेम हुन्थ्यो भने चाहिँ बबालै हुन सक्ने वस्तुस्थिति देखिन्छ भने अब हामी यहाँ देख्न सक्छौँ एक तरिका।
पक्कै पनि सरकारले, राज्यले यो कुरालाई चाहिँ सोच्नुपर्छ होइन।
यो चाहिँ फ्लड लाइट चाहिँ अर्कोचोटिको एनपिएलमा चाहिँ
र अर्को चाँडै नै चाहिँ हामीले सोचेको चाहिँ यो चाहिँ अझै पनि हत्य नै हो। यो पाराले टुचुक्क भुइँमा दुबोमा बसेर हेर्नुपर्ने बाध्यता चाहिँ विश्वका कुनै पनि ठाउँमा त्यो देखिँदैन।
तर नाइ त्यस्तो हुँदैन। यो बसेर हेर्नु त मजाको कुरा पनि हो। चौरमा बस्नु त अस्ट्रेलियाका हेर्ने भने, न्युजिल्यान्डका हेर्ने भने धेरै चौरहरूमै हुन्छ हुनु चाहिँ यस्तो, तर त रमाइलो पक्ष नै हो। तर यो प्रश्न चाहिँ कहाँनिर चाहिँ हो भने एउटा पनि त्यस्तो खाले आधुनिक उनीहरूका त सबै सम्पन्न भएर यो त सोफिस्टिकेटेड भएर चौरमा खेलाउने हो, हामीसँग त नभएर हामी त एक तरिकाले भन्दा बाध्यताले मात्र बस्नु पर्या हो।
बाध्यता भएर चौरमा बस्नु परेको छ। र अर्को कुरा बल्ल बल्ल राज्यले यो डिजिटल बोर्ड त बनाएको देख्यौँ होइन।
त्यही भएर
अब डिजिटल बोर्ड यहाँबाट सिधै पारी पनि देखिरहेका छौँ, काम पनि भकाभक भइरहेछ। अब भिआइपीको लागि त 1000 मान्छे बस्न सक्ने त्यो खालको पनि बनाइएको छ। यतापट्टि चाहिँ अब भिआइपी उ गर्ने पनि बनाइराखेको छ होइन। अब यतापट्टि यो दर्शकहरूको यो दर्शक बस्ने चाहिँ यो है, यो भागहरू है दर्शकहरू,
यो चाहिँ एकदम प्राइमरी हो, सिधै बित्तिकै अर्डिनरी हुन्छ। त्यसपछि अब क्याटेगोरी छन्, हामीले यसअघिका भिडियोमा पनि भनिसकेका छौँ होइन।
यो विभिन्न छन् यहाँ 4-5वटा भनिसकेका छौँ।
अब हामी चाहिँ भीम सर अलिकति यहाँबाट बाहिर लिनुपर्छ होइन, चौरमा एकदमै काम भइसकेको छ र
ठिकै छ। अब चाहिँ हामी अब बाहिर कोसिस गर्नेछौँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया दिन नबिर्सिनुहोस् है।
त्यो पनि हो। अलिकति कुरा जोडौँ, थोरै कुरा जोडौँ। यसपालिको तपाईँको धारणामा होइन एनपिएलको विजेता को? ल तपाईँ आफै भन्नु त ल, तपाईँ कुन टिमलाई सपोर्ट गर्नुहुन्छ?
को ए म मेरो कुरा गर्ने हो भने त होइन, all Nepal all team best छ होइन। तर मेरो चाहिँ अब म कर्णालीको भएको मान्छेले भएको हुनाले होइन, I'm रक्स कर्णाली है, कर्णाली एक्स।
कसरी बेच्छ?
तर तपाईँहरूको कुन टिमसँग हुनुहुन्छ? म त कर्णाली एक्स।
तर मेरो चाहिँ के छ भने धारणा, म चाहिँ यसपालि चाहिँ कुनै पनि टिमलाई समर्थन, मेरो घर चाहिँ सिन्धुपाल्चोक हो होइन, सिन्धुपाल्चोक टिमले बागमतीका दुईवटा टिम छ, कसलाई समर्थन गर्ने कहाँनिर गर्ने मलाई थाहा छैन के, म चाहिँ कन्फ्युजन छु।
तपाईँको कुन छ? ए
जस्तो कर्णालीका मान्छेले
ए तपाईँ यस्तो भयो नि त, तपाईँलाई मनपर्ने टिम पनि हाम्रो कर्णालीमा छ नि त, त्यही भएर पनि होला होइन।
नै अनि त्यस्तै नै मलाई चाहिँ यसपालि एनपिएलै सफल होस्, म यही टिमलाई भनेर चाहिँ समर्थन गर्नेवाला देखाएको छैन। फाइनली हेर्दै जाँदा कुन टिममा मन पग्लिन्छ त्यतैतिर जान सक्छु।
ठिक छ,
म मध्येको यहाँको भए पनि म सुदूर पनि जान सक्छु, कर्णाली पनि जान सक्छु, जनकपुरतिर पनि जान सक्छु है, जनकपुरको चान्स पनि हाई छ मेरो।
ठिक छ। एक होइन, मैले देखेको चाहिँ कस्तो भने यो टिम चाहिँ अब आफ्नो क्षेत्र एउटा क्षेत्रगत रूपमा यो भइरहेछ नि त गेम। एनपिएल भनेको त नेपालको विभिन्न पार्ट प्रदेश वाइज भइरहेछ, त्यो हिसाबले मात्रै आफू कर्णाली प्रदेशको भने भेगीय हिसाबले चाहिँ आफ्नो प्रदेशलाई चाहिँ माया गरेर, तर समग्र एउटा राष्ट्रको हिसाबले हेर्ने हो भने एनपिएल चाहिँ सफल पार्नुपर्छ र एनपिएल सफल हुनुपर्छ भन्ने कामनाका साथ आजलाई चाहिँ अब बिदा माग्नुपर्छ।
प्रदेश वाइजकै रूपमा
ऋषि सर धेरै गफगाफ भयो र यो गफगाफ पनि कति गरेका हुन् ए ठिटाहरूले भन्ने लागिरह होला। तर यो पालिको एनपिएल कसले जित्छ? कमेन्ट चाहिँ भटाभट गर्नुहोस् त। मैले डाइरेक्ट तपाईँहरूलाई भने जस्तै तपाईँले पनि डाइरेक्ट कमेन्ट गर्नुहोस् होइन।
उहाँ चाहिँ विशेष मान्छे पनि हो, हाम्रो समीर भट्ट र विराज भट्टको खास मान्छे हो, फिल्म 12 गाउँको विशेष मान्छे हो उहाँ, थाहा छ कि छैन तपाईँहरूलाई?
होइन, त्यो चाहिँ त्यो आफ्नै ठाउँमा छ होइन। Okay, bye.